नमस्कार साथीहरू, म चाहिँ राजु कुँवर है। आज चाहिँ मैले चाहिँ अब सानो हैन अरूलाई पनि हेल्प हुन सक्छ र आफूले जानेको कुरा सबै समक्ष सेयर गरौँ भनेर हैन रुममा एउटा सानो भिडियो बनाएको छु है। अब तपाईहरुको याकुनी ताजु हुन सक्छ हैन कसैको हैन। अब जापानमा आउनुभएकाहरूले पक्कै पनि हैन विद्यार्थी जीवन सकेर हैन वर्किङ है अब यो कसरी गर्ने भन्ने सोचमा हुनुहुन्छ होला है। अब वास्तवमा जापान आइसकेपछि हैन 2 वर्ष निहोन गएर 4 वर्ष, 2 वर्ष निहोन गएर 4 वर्ष दाइगाको हैन, अथवा 2 वर्ष निहोनको 2 वर्ष सेनमनगाको पढेर गर्ने भनेको वर्किङ हो हैन। अब यसमा सबभन्दा राम्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि 2 वर्ष निहोनको पढ्नु भएर नेपालमा दाइगाको पढ्नु भयो हैन, नेपालमा चाहिँ हजुरहरूको हैन दाइगाको भनेको तपाईँको ब्याचलर पास गर्नुभयो भने तपाईँले सिधै वर्किङ गर्दा राम्रो हुन्छ। किनकि फोकटमा तपाईँले दुई वर्ष हैन सेनमनगाको पढेर टाइम लस नगर्दा बेस्ट है। अब चाहिँ यो वर्किङ गर्ने प्रोसेसहरू चाहिँ धेरै छ। अब तपाईँहरूले चाहिँ सेचुमाई खाइहरू जानुपर्छ, सिन्जुकुमा हुन्छ हैन, ठुलो सेचुमाई खाइ हुन्छ है। अनि यो हालो वर्क भन्ने छ है। यो काममा बस्नेहरू हैन आफ्नो नजिकको हैन आफू जहाँ बस्नुहुन्छ त्यसको नजिकमा चाहिँ एउटा हालो वर्क छ हैन, त्यहाँ गएर पनि यसको बारेमा बुझ्न सकिन्छ है। त्यहाँ गएर गएपछि तपाईँहरूलाई फ्रीमा हैन कम्पनी खोजिदिने कामहरू गर्छ है। अब वास्तवमा कम्पनीले के के सोध्छ हैन, यसलाई कसरी जुम्बी गर्ने भन्ने कुरा पनि मेन कुरा हुन्छ है। यसलाई जुम्बी चाहिँ हैन यसको हैन मेन चिजमा जानुभन्दा पहिला पूर्व तयारीहरू चाहिँ के के गर्ने हैन त्यस्तो हुन्छ हैन। यदि तपाईँलाई हैन मेन चिजमा जानु छ भने पहिला चाहिँ फोटासोटा हैन टक्क मिलेका फोटाहरू खिच्ने हैन। तपाईँको एकैमा भएको त्यो फोटो स्टुडियोमा गएर नखिचेर है तपाईँ उसमा गएर क्यामेरा जहाँ फोटा खिच्छ हैन स्यासिनसान भन्छ जापानिजमा, स्यासिनसानमा गएर तपाईँहरूले फोटा खिच्नुहुन्छ है। त्यो फोटा चाहिँ डिरेक्सनमा लगाएर राख्नुहुन्छ। डिरेक्सो चाहिँ यो जो यो रिरेक्सो छ, यो रिरेक्सो यो यस्तो रिरेक्सो हुन्छ है, यस्तो किसिमको यो रिरेक्सो छ। यो रिरेक्सो चाहिँ तपाईँले है यो चाहिँ गाक्कोमा पनि बनाइदिन्छ हैन, न त तपाईँले नेटमा चाहिँ नेटहरूमा पनि राखेको हुन्छ, त्यही अनुसारको फर्मेट बनाएर आफूले बनाउन सकिन्छ। अब यसमा चाहिँ के लेख्नुपर्छ, सुरुमा चाहिँ आफ्नो नाम लेख्ने है, यतातिर चाहिँ तपाईँहरूको फोटासोटा टाँस्ने है, यहाँ यसको तल हैन यहाँनिर चाहिँ कहाँ कहाँ पढेको यहाँनिर देखिहाल्छ तपाईँहरू, यहाँनिर चाहिँ कहाँ कहाँ कुन कुन ठाउँ पढेको हैन त्यो लेखाउँ है। अनि यहाँनिर चाहिँ अब आफ्नो सिकाको के के सिकाकोहरू मोतीहरू गरिएको छ, जस्तै मेरो अवस्थामा चाहिँ हैन मेरो कन्डिसनमा चाहिँ अब डेटहरू लेखेर हैन कहिलेदेखि कहिलेसम्म मैले के के पढेँ हैन, कस्तो किसिमको के के सिकाकोहरू मोतीहरू गरेको छु हैन त्यस्तो लेख्ने। अब जस्तै अब मेरो कन्डिसनमा चाहिँ हैन 2017 को 7 महिनामा चाहिँ मैले JLPT N3 pass गरेँ हैन, 2018 को 7 महिना चाहिँ है मैले N2 pass गरेँ है, 2019 को 12 चाहिँ हैन मैले NH pass गरेँ हैन, 2020 को हैन 4 महिना चाहिँ मैले टोइक पास गरेँ हैन। टोइकमा 10 भन्ने हुन्छ है, 10 चाहिँ कति 10 लिन्छ है, यो 10मा पनि भर पर्छ। तपाईँको टोइकमा पनि मिनिमम पनि हाप्याको 10 गुराई लिनुपर्छ हैन, 800 जति मार्क्स लिएर अगाडि बढ्नुपर्छ हैन। व्यापारी यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो जो यहाँनिरका सिकाकोहरू छ यो सिकाकोले चाहिँ तपाईँलाई कम्पनीमा सिलेक्ट गर्न चाहिँ सजिलो हुन्छ है। कम्पनीमा जान चाहिँ तपाईँहरू कम्पनीले चाहिँ सहयोग गर्न सजिलो हुन्छ, कम्पनीले चाहिँ सजिलैसँग लिन्छ कि तपाईँलाई हैन। कम्पनीले चाहिँ अब ल ल है यसले चाहिँ यो चाहिँ गाम्बाती गर्न चाहिँ यसले चाहिँ पढ्ने रहेछ हैन, त्यस्तो किसिमको कम्पनीमा इम्प्रेसन पर्छ है। यो चाहिँ अब त्यो त भयो हैन। यसको यो साइडमा चाहिँ हैन तपाईँको लेख्ने हैन गाक्कोमा के के पढेको भनेर माथि लेख्ने हैन, गाक्कोभन्दा बाहिर हैन तपाईँले आरुबाइतोमा के के आरुबाइतोमा के कस्ता कामहरू गर्नुभयो भनेर यहाँनिर लेख्ने हैन। अनि यहाँनिर चाहिँ तपाईँको राम्रो पक्ष र नराम्रो पक्ष चाहिँ लेख्ने है यता यसको साइडमा। यसको चाहिँ अनि इचिबान साइगोमा है, इचिबान साइगोमा चाहिँ सिबोदोकी है, सिबोदोकी कम्पनीमा चाहिँ किन छिर्ने हैन, तपाईँलाई कम्पनी मन परेको चाहिँ किन हो, त्यहाँ चाहिँ किन आउन खोज्नु भएको भनेर यहाँनिर इचिबान साइडमा लेख्ने। अब तपाईँले सबै खान्जीमा लेख्नुपर्छ भन्ने पनि छैन है।
त्यो हिरागानामा लेख्दा पनि केही फरक पर्दैन, एउटा कुरा। र अर्को कुरा चाहिँ यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले यो लेखिसक्नुभयो, यो सबै चाहिँ कम्प्युटरले प्रिन्ट गर्नुपर्छ त्यस्तो पनि कुनै यो छैन। त्यसलाई चाहिँ तपाईँले हातले लेख्दा पनि त्यस्तो किसिमको फर्मेटको एउटा पेपरलाई होइन कम्पनीहरूमा पनि पाइन्छ होइन, उसमा पनि राख्छ, पुस्तक पसलमा पनि राखिरहेको हुन्छ। त्यो चाहिँ पेपरमा चाहिँ तपाईँले हातले लेख्दा पनि हुन्छ है। लेख्ने बेलामा माथि चाहिँ सुरुमा फर्स्टमा चाहिँ आफ्नो नाम लेख्नु पऱ्यो होइन, यसको तलतिर चाहिँ आफ्नो डेट अफ बर्थ लेख्नु पऱ्यो होइन, अनि त्यसपछि त्यसको तल चाहिँ जिउसो एड्रेस लेख्नु पऱ्यो होइन। अनि तपाईँको यता साइडमा चाहिँ होइन देन्मा बाङ्गो लेख्नु पऱ्यो, इमेल एड्रेस लेख्नु पऱ्यो। इमेल एड्रेस चाहिँ जेत्तै लेख्नु पऱ्यो कि, किनभने चाहिँ इमेल एड्रेस नलेखे चाहिँ खाइसाले मेल गरेर तपाईँलाई ल तपाईँ यो यो दिनमा मेन सिजु छ तपाईँको, ल यो यो दिनमा तपाईँ आउनुहोस् भनेर भन्छ होइन। तपाईँले चाहिँ यहाँनिर चाहिँ इमेल एड्रेस लेख्नुपर्ने हुन्छ।